अरू बेलामा त यसले केही पनि गर्दैन भनेदेखि यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ टोक्छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। आज म तपाईँहरूलाई यस्तो किसिमको चाहिँ सर्प देखाउन चाहिँ गइरहेको छु। त्यो सर्पसँग चाहिँ धेरैजना मान्छेहरू चाहिँ झुक्किनुहुन्छ। हेर्दाखेरि चाहिँ ठ्याक्कै अजिङ्गर सर्प जस्तो हुन्छ र रसल भाइपर सर्प जस्तै पनि हुन्छ, तर कतिजना चाहिँ अजिङ्गर सर्प भनेर चाहिँ झुक्किनुहुन्छ। रातिको समयमा एकजना बुढो मान्छेले चाहिँ मलाई चाहिँ मेरो घरमा चाहिँ अजिङ्गर सर्पको चाहिँ बच्चा आएको थियो, त्यसलाई चाहिँ मैले चाहिँ समातेर डिब्बामा राखेको छु, यसलाई चाहिँ लगेर चाहिँ कहाँनिर छोड्नुपर्छ, लगेर छोडिदिनु होला बाबु भनेर चाहिँ मलाई चाहिँ फोन गर्नुभएको थियो। र त्यो सर्पलाई चाहिँ मैले चाहिँ लिएर आएको थिएँ र तपाईँहरूलाई चाहिँ अब म त्यो सर्प देखाउन गइरहेको छु र सर्प देखाएर सर्पको बारेमा सम्पूर्ण जानकारी पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र अब चाहिँ ढिलो नगरिकन सर्प देखाउन गइरहेको छु तपाईँहरूलाई। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। अब म चाहिँ तपाईँहरूलाई सर्प देखाउन चाहिँ गइरहेको छु। हेर्नुहोला, सर्प चाहिँ यो ड्रमभित्र चाहिँ छ र तपाईँहरूले चाहिँ यस्तो सर्प चाहिँ पहिला देख्नुभएको थियो कि थिएन एकचोटि कमेन्ट गर्नुहोला। र यो सर्प पनि बच्चै सर्प हो, माउ चाहिँ होइन, यो चाहिँ बच्चा सर्प हो। र माउको चाहिँ लम्बाइ चाहिँ कतै कतै चाहिँ 1 मिटरसम्म भेटिएको छ, कतै कतै 1 मिटरसम्म लामो भेटिएको छ भनेदेखि प्रायः जस्तो चाहिँ 1-1.5 फिटको चाहिँ हुन्छ यो सर्प। हेर्नु होला, यो सर्प चाहिँ एकचोटि राम्रोसँग हेर्नु होला। यो चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ रसल भाइपर सर्प जस्तै छ, तर यो चाहिँ रसल भाइपर सर्प होइन। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन सेन्ट बोवा भनेर चाहिँ चिनिन्छ भनेदेखि नेपालीमा चाहिँ यसलाई चाहिँ लिडे सर्प अथवा दुई मुखे सर्प भनेर पनि चिनिन्छ। एउटा चाहिँ दुई मुखे सर्प भन्ने हुन्छ नि, यो चाहिँ त्यसैको चाहिँ प्रजाति हो। र यो चाहिँ यस्तो देखिन्छ, हेर्नु होला, यो चाहिँ यसको तल्लो भाग चाहिँ यस्तो हुन्छ, यो सर्पको चाहिँ तल्लो भाग यस्तो हुन्छ। र यो चाहिँ प्रायः जस्तो माटोमा चाहिँ बस्ने सर्प हो। माटोको घरहरू भएको ठाउँमा चाहिँ धेरै भेटिन्छ। अनि यसले चाहिँ मुसाहरू खान्छ, मुसालाई पनि यसले चाहिँ यस्तै गरी बेटारेर चाहिँ खान्छ। र यो चाहिँ विष नभएको सर्प, प्रायः जस्तो यसले चाहिँ यसरी चाहिँ मुख लुकाएर चाहिँ बस्छ र यसलाई चाहिँ छोयो भने चाहिँ एकदमै हल्लिन्छ, यो सर्प चाहिँ एकदमै छटपटाउँछ। अनि फेरि टोक्ने काममा पनि एकदमै धेरै अगाडि हुन्छ है यो सर्प चाहिँ। र यो सर्पको बारेमा भन्नुपर्दा यो चाहिँ इङ्ग्लिस नाम चाहिँ कमन सेन्ट बोवा हो भनेदेखि नेपाली नाम चाहिँ लिडे सर्प, दुईमुखे सर्प भनेर चाहिँ चिनिन्छ। र यो चाहिँ विष नभएको सर्प हो। र हेर्दाखेरि ठ्याक्कै अजिङ्गर सर्प जस्तो पनि देखिन्छ, तर अजिङ्गर सर्प चाहिँ यति सानो चाहिँ हुँदैन। अजिङ्गर सर्प चाहिँ एकदम चिल्लो खालको हुन्छ भने यो चाहिँ खस्रो हुन्छ र यसको चाहिँ पुच्छरमा चाहिँ काँडा काँडा टाइपको हुन्छ। र रसल भाइपर सर्प पनि होइन है। रसल भाइपर सर्पको चाहिँ जिउमा चाहिँ सिक्री जस्तो चाहिँ चिन्ह हुन्छ भने यो चाहिँ एकदम धुस्रे टाइपको हुन्छ, आँखा एकदमै सानो हुन्छ। रसल भाइपरको चाहिँ आँखा चाहिँ ठुलो हुन्छ र टाउको चाहिँ त्रिभुज आकारको हुन्छ है। र यो चाहिँ विष नभएको सर्प, यसलाई चाहिँ लिडे सर्प भनेर चाहिँ चिनिन्छ। अनि यो चाहिँ माटोको घरतिर चाहिँ बस्छ यो सर्प है। यो सर्प चाहिँ प्रायः जस्तो माटोको घरहरूमा चाहिँ बस्छ अनि रातिको समयमा निस्किन्छ र रातिको समयमा चाहिँ आफ्नो चाहिँ शिकारहरू खोज्नको लागि चाहिँ यो चाहिँ बाहिर निस्किने गर्छ। त्यस्तो अवस्थामा यसलाई चाहिँ कुल्चे ओऱ्यो भने चाहिँ यसले चाहिँ टोक्छ र एकदमै छिटो चाहिँ टोक्छ। यसले चाहिँ टोक्नलाई चाहिँ समय लगाउँदैन, एकदमै छिटो टोक्छ। र अरू बेलामा त यसले केही पनि गर्दैन भनेदेखि यसलाई चाहिँ कुल्ची ओऱ्यो भने चाहिँ टोक्छ र यसले चाहिँ टोकेर केही पनि हुँदैन, आत्तिनु पर्दैन। यसले टोकेको ठाउँ साबुन पानीले धोएर एउटा चाहिँ टिटीको चाहिँ सुई लगाउनु होला। यसले टोकेर चाहिँ मान्छे मर्ने ओर्ने त्यस्तो केही पनि हुँदैन। त्यही भएर चाहिँ यो सर्पसँग चाहिँ अलिकति पनि हामी चाहिँ डराउनु पर्दैन है। तपाईँहरूले चाहिँ बुझिहाल्नुभयो होला यो सर्पको बारेमा। यो चाहिँ विष नभएको सर्प हो। यसले टोक्न चाहिँ टोक्छ, यसलाई समात्यो चलायो भने, तर यसले टोकेर चाहिँ केही पनि हुँदैन। र यस्तो सर्पहरू चाहिँ तपाईँहरूको गाउँघरतिर चाहिँ देखा पऱ्यो भने चाहिँ डराउनु पर्दैन। र विशेष चाहिँ यो सर्प चाहिँ धेरै पाइने भनेको चाहिँ बारा जिल्लामा पाइन्छ। बाराको सिमरा, निजगढमा चाहिँ एकदमै धेरै चाहिँ पाइन्छ यो सर्प। र निजगढको पनि सिङ्गल भन्ने ठाउँतिर चाहिँ एकदमै धेरै पाइन्छ। र यसले टोकेर केही पनि हुँदैन। यस्तो सर्पले चाहिँ टोक्यो भनेदेखि डराउनु पर्दैन। त्यही भएर चाहिँ तपाईँहरूले सर्प चिन्नु होला भनेर चाहिँ मैले चाहिँ भिडियो बनाएको हो। र तपाईँहरूलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अर्को कुरा चाहिँ तपाईँहरूको पनि गाउँमा चाहिँ यस्तो खालको सर्प चाहिँ पाइन्छ कि पाइँदैन त्यो पनि कमेन्टमा चाहिँ भन्नुहोला।
र भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र अहिलेको लागि चाहिँ यति नै।